मात्र 2 मिनटमै आफ्नो ई सेवा आइडीको पासवर्ड कसरी पत्ता लगाउने? के तपाईहरु पनि आफ्नो ई सेवा आइडीको पासवर्ड बिर्सिनु भएको छ भने कसरी तपाईहरु आफ्नो ई सेवा आइडीको पासवर्ड पत्ता गर्न सक्नुहुन्छ? आजको यस भिडियो अन्तर्गत रहेर ई सेवा आइडीको पासवर्ड पत्ता गर्ने एउटा नयाँ तरिका सिकाउने छु, जुन तरिका तपाईहरु फलो गर्नुभयो भने सजिलो तरिकाले तपाईहरु आफ्नो ई सेवा आइडीको पासवर्ड पत्ता गर्न सक्नुहुन्छ। तर त्योभन्दा पहिले तपाईहरु मेरो च्यानल पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथसाथै घन्टीलाई पनि अलमा सेलेक्ट गरिदिनु होला। आउनुहोस् अब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। साथीहरु, ई सेवा आइडीको पासवर्ड पत्ता गर्नको लागि तपाईहरु के गर्नुहोला, यहाँनिर क्रोम ब्राउजर ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईहरु सर्चमा लेख्नुहोला ई सेवा। यति लेखिसकेपछि तपाईहरु सर्च गर्नुहोला। सर्च गरिसकेपछि हेर्न सक्नुहुन्छ फर्स्टमा रहेको छ ई सेवा, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। माथिपट्टि यहाँनिर देख्नुहुन्छ लेखिएको छ लगइनको अप्सन, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईहरुको अगाडि एउटा अर्को इन्टरफेस आउँछ। यहाँनिर देख्नुहुन्छ रहेको छ ई सेवा आइडी पासवर्ड। अब साथीहरु यहाँनिर के गर्नुहोला, यदि तपाईहरुलाई ई सेवा आइडीको पासवर्ड अनि साथीहरु ई सेवा आइडी थाहा छ भने यहाँनिर तपाईहरु आफ्नो ई सेवा आइडी अनि पासवर्ड राखेर लगइन गर्नुहोला। साथीहरु हामीहरूलाई त पासवर्ड थाहा छैन, हामीहरू पासवर्ड पत्ता गरिरहेका छौँ। त्यसको लागि तपाईहरु के गर्नुहोला, तलपट्टि यहाँनिर देख्नुहुन्छ रहेको छ फर्गेट पासवर्डको अप्सन, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर रहेको छ ई सेवा आइडी। अब तपाईहरुले के गर्नुहोला, आफ्नो ई सेवा आइडी राख्नुहोला। जुन मोबाइल नम्बरबाट ई सेवा आइडी बनाउनु भएको छ त्यो नम्बर यहाँनिर मेन्सन गर्नुहोला, राख्नुहोला। म यहाँनिर आफ्नो ई सेवा आइडी राख्छु। ई सेवा आइडी राखिसकेपछि यहाँनिर रहेको छ I am not a रोबोटको अप्सन, यसमा तपाईहरु टिक गर्नुहोला। टिक गरिसकेपछि यहाँनिर रहेको छ सबमिटको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरु भेरिफिकेसन कोड रहेको छ। अहिले तपाईहरु जुन ई सेवा आइडी राख्नु भएको छ त्यो नम्बरमा साथीहरु 6 डिजिटको कोड आउँछ। यहाँ हेर्न सक्नुहुन्छ मेरोमा आइसकेको छ। अब त्यो कोड म यहाँनिर राख्छु। कोड राखिसकेपछि यहाँनिर रहेको छ भ्यालिडेट टोकनको अप्सन, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ फेरि तपाईहरुको अगाडि अर्को इन्टरफेस आउँछ। यहाँनिर लेखेको छ क्रिएट न्यू पासवर्ड। अब तपाईहरुले के गर्नुहोला, आफ्नो ई सेवा आइडीको पासवर्ड यहाँनिर क्रिएट गर्नुहोला, बनाउनुहोला। तपाईहरु के गर्नुहोला, आफ्नो ई सेवा आइडीको पासवर्ड यहाँनिर एउटा न्यू क्रिएट गर्नुहोला, बनाउनुहोला। पासवर्डमा तपाईहरु स्पेसल क्यारेक्टर, नम्बर अनि लेटर राख्नुहोला। तिनटै मिलाएर तपाईहरु स्ट्रङ पासवर्ड क्रिएट गर्नुहोला, बनाउनुहोला। माथि लेखेको पासवर्ड साथीहरु तपाईहरु के गर्नुहोला, कन्फर्म पासवर्डमा राख्नुहोला। यो दुईटामा तपाईहरु सेम पासवर्ड राख्नुहोला। राखिसकेपछि अब तपाईहरुले के गर्नुहोला, तलपट्टि यहाँनिर देख्नुहुन्छ रिसेट पासवर्डको अप्सन, यसमा तपाईहरु क्लिक गरिदिनु भयो भने तपाईहरुको ई सेवा आइडीको पासवर्ड चेन्ज भइहाल्छ। सो यो तरिकाले साथीहरु तपाईहरुले आफ्नो ई सेवा आइडीको पासवर्ड पत्ता गर्नुहोला। यदि साथीहरु तपाईहरुको मोबाइल नम्बरमा कोड आइरहेको छैन, यस्तो लेखेर मेसेजमा आउँछ, यो प्रब्लमलाई सोल्भ गर्नको लागि तपाईहरु के गर्नुहोला, यो साथीहरु नम्बरमा तपाईहरु कल गर्नुहोला अनि ई सेवाबाट तपाईहरु सोध्नुहोला के प्रब्लम रहेको छ, त्यो सोल्युसन गरिदिन्छ। सो यो तरिकाले साथीहरु तपाईहरुले आफ्नो ई सेवा आइडीको पासवर्ड पत्ता गर्नुहोला।